हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. So देखिहाल्नु भयो होला है यो गेटअप चाहिँ मेरो। यो गेटअप चाहिँ मैले कहिले लाउँथेँ तपाईँहरूलाई थाहा पनि छ है। यो चाहिँ मैले जनवरी, फेब्रुअरी है, डिसेम्बर त्यो टाइमतिर चाहिँ धेरै लाउँथेँ होइन यही लुगा। सो मैले फेरि पनि यही लुगा लाएर आइसकेँ। सो म चाहिँ जाँदैछु घाँसमा हो, डोको बोकिकन हेरिहाल्नु है, खाली डोको। ठुलो डोको चाहिँ नानाले लानु भइसक्यो। अन्त म चाहिँ भर्खर नानीलाई खाजा बनाइदिएँ, खिचडी हो, खाजासाजा बनाइकन चाहिँ आएको, त्यही भएर ढिलो भयो हो। नाना चाहिँ अघि जानुभयो किनभने घरमा मिस्त्री लाग्दैछ नि त, अनि मलाई पर्खिँदा लेट हुन्थ्यो। अन्त म चाहिँ भर्खर जाँदैछु हो, म चाहिँ यहाँ भदैसँग जाँदैछु। सो हाम्रो चाहिँ दिन स्टार्ट भइसक्यो। हेर्नु न आज कस्तो घाम लागिरहेको छ चटक्क हो। यो घाम चाहिँ सेम दसैँको जस्तो लागिरहेको छ। अनि आज चाहिँ पानी पनि परेको छैन हो। अनि साथीहरू, मैले चाहिँ 2-3 दिनदेखि भ्लग हाल्नु पाएको थिइनँ हो। किन भन्दाखेरि चाहिँ मैले 16 र 17को भ्लग चाहिँ, के भन्छ, 16को भ्लग पनि मैले एडिट गरेर राखेको थिएँ हो। अनि मैले 4 बजी हाल्छु भनेर राखेको थिएँ। अनि त्यो 17को पनि फुल भ्लग बनाइसकेको थिएँ नि त 4 बजीसम्म। अन्त मैले चाहिँ त्यो स्पेस नहुँदा चाहिँ नि एक दुईवटा डिलिट हान्छु भनेको त कहाँबाट सबै डिलिट भएछ हो। अन्त मिस्टेकै थिचेछु। अन्त फेरि मैले अन्त पर्मानेन्टली डिलिटमा पनि गएर सबै डिलिट गरेछु नि त। सो त्यही भनेर 2 दिनको भ्लग चाहिँ यस्तै हाल्नै पाइनँ हो। सो आज आएको छु हो, अब चाहिँ म जाँदैछु घाँसमा। सो हजुरहरूसँग बादमा भेट्छु है त। यहाँ हेर्नु न सयपत्री फुल कति ठुल्ठुलो भइसकेछ। यस्तो घाम लाग्यो, यस्तो घाममा त घाँस काट्नु साह्रो पर्छ साथीहरू। तर के गर्नु, मेरो मिस्टेक, म लेट उठ्छु नि त। कहाँ काट्नु अरे? यहाँ माथि काट्नु भन्छ भदैले हो। यहाँ त काट्दिनँ है म त, भिर छ त्यहाँनिर। घाँस पनि हेर्नु न, हाम्रो त हिल साइडमा त नि यस्तो भिर पखेर मात्रै हुन्छ कि यस्तो उकालो उकालोमा काट्नुपर्छ हो। माथि नै जान्छु भदैसँग नि। यहाँ हेर्नु न पानीले यस्तो क्याच क्याच भएको छ। र साथीहरू, मैले चाहिँ यहाँनिर अलिकति त्यहाँ छ, त्यहाँ छ हो। अब चाहिँ म यो पनि भारीमा हाल्छु, कति हुन्छ हेरौँ है, भारी पुग्छ कि। यहाँनिर यस्तो भिरहरू छ नि त, कसरी चाहिँ भारी पुऱ्याउनु साह्रो पर्छ क्या, यस्तो ओह्रालो छ नि त। अन्त अलिकति चिप्ल्यो भने मान्छे फोन सँगसँगै लडिन्छ हो। त्यही भएर केयरफुल्ली काट्नुपर्छ। गम्बुट बेगर चाहिँ काट्नु सक्दिनँ थिएँ म हो। गम्बुट र पन्जा चाहिँ मेन हो मेरो चाहिँ हो। सो अब चाहिँ यो घाँसहरू लगेर त्यहाँ लगाइदिन्छु। सो साथीहरू, म चाहिँ अहिले एकछिन रेस्ट गरिरहेको छु। अनि मेरो चाहिँ भारी पुगेको छैन हो, यति भइरहेको छ घाँसको भारी, अझै 2-3 बिटा काट्नुपर्छ हो। अनि पुरा गरम है त, एकछिन हावा खाएको, हावा पनि खोइ कता गयो गयो, त्यो चल्नु थाल्यो। अनि साथीहरू, यो खोला छ नि, यो खोलाको चाहिँ नाम हो जलढाका हो। यही खोलाको नामबाट चाहिँ हाम्रो गाउँ चिनिन्छ। अनि यो खोलादेखि उता चाहिँ हो सबै पारी भुटान हो, यो सबै चाहिँ हो। अनि हाम्रो चाहिँ गाउँमा चाहिँ भुटान चाहिँ यस्तो जङ्गलहरू छ, घरहरू चाहिँ छैन हो। घरहरू माथि माथि छ, देख्दैन पनि। अनि यो जलढाका खोलाले चाहिँ बोर्डर गरेको छ, उता भुटान यता वारी चाहिँ इन्डिया हो। अनि हामीलाई चाहिँ यही भुटानको यही जलढाका खोलाको नामले चाहिँ चिनिन्छ क्या हाम्रो गाउँहरू। जलढाका भनेपछि चाहिँ पुरै एरिया जलढाका गाउँ छ। अन्त जलढाकाभित्र पनि हाम्रो चाहिँ एउटा सानो गाउँको नाम छ हो, त्यसको नाम चाहिँ हो जोडुङ्गा। अनि साथीहरू, जलढाका खोलामा चाहिँ पहिला हामीले थाहा छ होला नि, गिटी बालुवा कति यहाँबाट हामीले चाहिँ क्यारी गऱ्यौँ होइन हाम्रो घर बनाउँदा हो। देखिहाल्नु भएको थियो है त्यति बेला कत्रो थियो जलढाका खोला। अनि अहिले कत्रो भएको छ, बौलाएर आउँछ जलढाका खोला, हेर्नु त है कत्रो भएको छ। अब्बुई, त्यो पनि अहिले 2-3 दिनदेखि घाम लागिरहेको छ कि, त्यही भनेर यतिको घटेको हो। घाम नलागेको भए चाहिँ नि पुरै रङ रङ खोला चाहिँ त्यो जति पनि कालो एरिया देखेको छ, ड्याम्मै ढुङ्गा देखेको जति चाहिँ खोला हुन्थ्यो हो। सो अहिले चाहिँ रफ्तारमा शान्तिले बगिरहेको छ हो। सो साथीहरू, म चाहिँ त्यहाँ माथिबाट घाँसको भारी चाहिँ ल्याएर आएँ कि माथिबाट। अनि फेरि भदैले चाहिँ यहाँ आएर यसो भन्यो कि घाँसको भारी पुगेन भनेको, म काटिदिन्छु भन्यो नि त। अनि फेरि उसले चाहिँ काटिदिँदैछ मलाई घाँस, एक बिटा जति काट्यो भने पुग्छ नि त। अनि फुपू चाहिँ यसरी बस्दै हो हावा खानु अरे। म चाहिँ यत्तिको माया गर्ने भदै त हुनु पऱ्यो नि होइन गाइस। अन्त उसले चाहिँ काटिदिइरहेको छ कि कुचोको घाँस। उफ, गरम कस्तो घाम लागिरहेको छ साथीहरू। साथीहरू, एउटा कुरा क्या, मलाई चाहिँ म सानैदेखिको घाँस दाउरा काटेको हो कि, मैले जान्दादेखिको घाँस दाउरा काटेको, तर मैले नि घाँसको भारी पुऱ्याउनु जिन्दगीमा साह्रो पऱ्यो क्या मलाई। जहिले पनि घाँसको भारी पुऱ्याउनु साह्रो पर्छ मलाई, चाहे जति नै घाँस होस्। तर दाउराको भारी पुऱ्याउनु चाहिँ मलाई साथीहरू आधी घन्टामा नि एक डोको हो, त्यो पनि कत्रो कत्रो भन्नुहुन्छ त्यस्तै काट्थेँ क्या मैले। तर घाँस चाहिँ मलाई पुऱ्याउनु एकदम गाह्रो हुन्थ्यो पहिल्यैदेखिको, र अहिले पनि त्यही बानी छ।
दाउरा हो भने म अलिकति एरियामै एकैछिनमा एक भारी त आएको भने चाहिँ भारी पुग्यो नि त साथीहरू। हिजो पनि तर मलाई भदैले अलिकति घाँस चाहिँ पुऱ्याइदिएको थियो नि, त्यो काटिदिएको थियो नि। हिजोको भ्लग त अब के गर्ने, एडिट गरेँ ओरेँ हो, डिलिट गरिहालेछु अपलोड गर्ने बेलामा। भरे मलाई तान त भारी आएन, निकै गरम भएछ हौ अघिको भन्दा त। सो साथीहरू अब चाहिँ हामी घरतिर लागेको हो। अब बाटो पनि यस्तो खराब छ कि एकदम जोगिएर हिँड्नुपर्छ। अनि भारी त निकै गरम भएछ नि हौ, केटा मान्छेहरूले एकैछिनमा भारी पुऱ्याउँछ क्या। भरे आउँदैछ। ए ल होइन होइन, त्यो के यस्तो छ नि त बाटो, डिल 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 हो। अब चाहिँ हामीलाई यहाँबाट पुग्नु घर 5 मिनट लाग्छ। सो अब चाहिँ घरै पुगेर देखाउँछु है साथीहरू। सो साथीहरू मैले चाहिँ घाँस यहाँ राखिदिएँ। कम्ती गरम भएन, डोकैसँग होस्, किनभने यहाँबाट निस्किन्छ नि त एउटा पाठा कि पुरा घाँस दलिन्छ हो, त्यही भनेर डोकोसँगै होस्।
त्यस्तो खोलेर कस्तो खाना पो रहेछ त।
खोले खायो खिचडी।
खायो, भोक लागेको रहेछ।
खिचडी मैले आज कति दिनमा खिचडी बनाइदिएको नि त,
अलिकति ल्याएको त टाप्पो खाइदिएको, फेरि लिएर चाहिँ खायो।
एक महिना जति भएको थियो कि खिचडी नबनाइदिएको मैले।
एक महिना त भएको छैन होला।
होइन मैले सिलगढीदेखि पनि बनाउनु छोडेको, खानु मन पर्छ। यहाँनिर प्लास्टर लाउँदैछ कि दादाहरूले, यो प्लास्टर लाउनु चाहिँ एकदम रिक्सी रहेछ नि त, रिक्सी। यतिको हाइटबाट हो लड्यो भने।
आफै यतापट्टि लाउँदा हुन्छ।
हेर त बोजूलाई दलेको, हिँड्नु पर्दैन तिमी हिँड्नु सक्दैनौ झर। मिस्त्री दाजु त त्यही कारण पो आउनु नमान्नु भएको रहेछ, होइन मनिष दादा? दामी हावा आयो गाइस, दामी। उकु उकु उकु, कति खायो खाना दाजु बहिनी?
तिरो मामाले त मात्रै गरेको है बुवा।
माटु माटु। हजुर अब भाइलाई नुहाइदिनुपर्छ। चप्पल बोकेर कहाँ हिँडेको? राख त्यो राख। यहाँ नै साथीहरू सब भाइको लुगाहरू आज घाममा यसो घाम देखाइदिएको, यो धोएर लिएको लुगाहरू नि त सबै यस्तो छ। हजुर के गर सुत ल तिमी, अब बाई बाई गरिदियो, यहाँ बाई गरिदियो। म सुत्ने भन, सुत्ने भन, भोलि भेटौँ ल भन। नमस्ते गरिदेऊ न एकताल, नमस्ते गरिदेऊ त, नमस्ते, बाई बाई। I देखाइदेऊ, I भाइ आई देखाइदेऊ। नोज कहाँ छ? नोज नोज देखाउ न, नोज। यस भेरी गुड। यता हेर, यता हेर, अब देखाइदेऊ तिम्रो, यहाँ हेर न, यहाँ हेर न, टङ देखाइदेऊ, टङ खोइ टङ, यता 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 टङ। अँ सो साथीहरू हाम्रो चाहिँ लन्च पनि रेडी भइसक्यो, अब चाहिँ हामी खाने हो। सो आजको हाम्रो लन्चमा चाहिँ के के छ हेरौँ है त। यहाँनिर चाहिँ के छ, चना र आलु हो, चना आलु मटर हो यो हो।
चाना आलु मटर
अनि यहाँ के छ,
छुर्पी र यो सापा
ए यो चाहिँ छुर्पी र साप्रा रहेछ, यो त अचार हो। अन्त यहाँ के छ, सेम सब्जी रहेछ। सो अब चाहिँ हामी गाइस खानापिना खाने हो, भोक पनि लाग्यो। कोही चाहिँ फेरि स्किप पनि खाना खाइकन गर्छ हो यो खालको। साथीहरू खानासाना खाएर आयौँ हो। अन्त हेर्नु न पसिना यस्तो गरम भइरहेको छ। यहाँ हेर्नु न साथीहरू, पुरा मोटाएछु हौ, जिउ पुरा लाग्नु थालेछ। जिउ लाग्यो भने चाहिँ नि पहिला पेटै लाग्दो रहेछ क्या यहाँनिर हो, त्यही भनेर पेट चाहिँ फेरि पहिलाकै जत्रो हुन आँटिसक्यो, पहिलाकै साइजमा आइसक्नु आँटिसकेँ म चाहिँ। अस्ति त एकताल त अलिक घटेको थियो हो, निकै घटेको थियो, अहिले त फेरि 70को लाइनमा पुग्नु आँटेछु गाइस। अब चाहिँ डाइटिङ सुरु गर्नुपर्छ कि क्या हो। सो साथीहरू अहिले चाहिँ मेरो छोरा सुतेको छ, अब चाहिँ म भिडियोहरू एडिट गर्छु हो एकछिन भए पनि, अन्त एकछिन ढल्किन्छु छोरा सुतेको बेला चाहिँ। सो साथीहरू हाम्रो चाहिँ डिनरको टाइम भइसक्यो हो।
क्या शर्मिला खोटाइ सबै खाला नानी भन्छ, गाडी छ, मालिस गर्दैछ।
अनि यहाँनिर सबैजना बसेर खाना खानु हुँदैछ नानाहरू हो।
अनि यहाँनिर चाहिँ छ आज हाम्रो फर्सीको सब्जी हो। यो खान्न म खान्न, घाँटी दुख्दैछ।
डल्ले खोर्सानी कस्तो पो हुन्छ?
फर्सीको सब्जी छ। अन्त यहाँनिर डल्ले खोर्सानी इलामको हो। यो टमाटरको अचार। हिजो चाहिँ हाम्रोमा थियो लोकल कुखुराको सुप, आज चाहिँ छ हाम्रोमा खसीको ग्रेभी। सबैजना बिजी,
मलाईको चुप भने जस्तै भयो।
सानो त्यहाँ खाँदैछ।
मलाई
सो साथीहरू, अब चाहिँ हामी पनि खाना खान्छु हो। के कस्तो भयो
सब्जी त ल्याइरहेछ त।
फर्सी, कस्तो छ है गाइस हेर्नु है।
ए
यो फर्सी कस्तो छ होला है?
देखिनँ नि मैले चाहिँ।
फर्सी कस्तो राम्रो रहेछ,
दामी रहेछ।
मिठो छ। अब बाहिर जाने
दामी रहेछ त फर्सी त।
कस्तो रातो
के आपा, बाहिर जाने भनेको?
हेर्दा यसो भने मिठो पो रहेछ फर्सी त।
फर्सी मिठो हो, यो मिठो खालको।
यो खोर्सानी, यो रातो खोर्सानी दलेर खानुपर्छ कि, कस्तो दामी हुन्छ।
अमिलो नुनिचा राख्यो भने दामी हुन्छ।